नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानको बीपी प्रतिष्ठानले इन्टरनेट सेवा प्रदायक संस्था सुविसुलाई स्पष्टीकरण सोध्यो। इन्टरनेट सेवाको सुधार सम्बन्धी गठित कार्यदलले दिएको प्रतिवेदनको आधारमा स्पष्टीकरण। इटहरीका निजी कलेजका विद्यार्थीहरू कलेजहरूको मनपरी शुल्क लिएपछि त्यस विरुद्धमा आन्दोलित। शुक्रबार विद्यार्थीहरूले सडकमा चक्काजाम। विश्व बैंकले नेपाललाई कोभिड-19 विरुद्धको खोप खरिद गर्न तथा महामारीसँग जुझ्न करिब 8 अर्ब 70 करोड वित्तीय सहयोग गर्ने, ऋणका रूपमा सहयोग गर्दै। महान्यायाधिवक्ता अग्नि खरेलले पदबाट राजीनामा। राजीनामा दिए लगत्तै नयाँ महान्यायाधिवक्ता रमेश बडाल सिफारिस। सप्तरीको अग्निसाई र कृष्णा सवरण गाउँपालिका 5 स्थित कृषि फार्ममा आगलागी, 20वटा गाई जलेर मरे। इटालीमा उत्पादित जावा कम्पनीको पेरक मोटरसाइकल नेपालमा एकसाथ लन्च। धरानमा पनि कुमार एन्ड सन्सद्वारा लन्च। गोधुली रनिङ कपको उपाधि होडमा धरान 16 र धरान 14 भिड्दै। अब खबर विस्तारमा। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकलौटी रूपमा इन्टरनेट सेवा विस्तार गरेको सुविसु कम्पनीलाई इन्टरनेट सेवाको सुधार सम्बन्धी गठित कार्यदलले स्पष्टीकरण सोध्ने प्रतिवेदन पेश गरेको छ। इन्टरनेट सेवा प्रदायक संस्था सुविसु प्रतिष्ठानमा 2011मा भित्रिएको हो। कार्यदलले स्पष्टीकरण सोधेपछि 4 दिनअघि प्रतिष्ठान प्रशासनले सुविसु केबल नेटवर्क प्रणालीलाई स्पष्टीकरण सोधेको हो। स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नआएमा प्रतिवेदनका अनुसार सम्झौता भङ्ग गरेर खुल्ला प्रतिस्पर्धा मार्फत राखिने तयारी गरिने प्रतिष्ठान स्रोतले जनाएको छ। प्रतिष्ठानका डाक्टर विजय खनाल संयोजक रहेको कार्यदलले प्रतिवेदन बुझाएको हो। डाक्टर खनालको कार्यदलले 2 महिना अगावै प्रतिवेदन बुझाए पनि कार्यान्वयनमा प्रतिष्ठान प्रशासनले चासो नदिएपछि चिकित्सा तथा दन्त चिकित्सा शिक्षक कल्याण समाजले आन्दोलन गर्दै दबाव दिएका थिए। त्यसयता मात्रै प्रशासनले सुविसुलाई चित्त बुझ्दो जवाफ दिनका लागि स्पष्टीकरण सोधेको हो। प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीले इन्टरनेट सेवा प्रदायक कम्पनीलाई स्पष्टीकरण सोधिएको बारे सत्य रहेको बताउनुभयो, तर उहाँले त्यस विषयमा थप विषय स्पष्ट पार्न चाहनु भएन। प्रतिष्ठानका उच्च पदाधिकारी तथा कर्मचारीको संलग्नतामा सुविसुको सम्झौता नवीकरण गरिँदै आएको विद्यार्थीहरूले आरोप लगाउँदै आएका थिए। सुविसुले बजार दरेटभन्दा महँगो मूल्यमा इन्टरनेट प्रदान गरे पनि सेवा भने गुणस्तरहीन रहेको बताएका छन्। इटहरीका निजी कलेजका विद्यार्थीहरू कलेजहरूको मनपरी शुल्क लिएपछि त्यस विरुद्धमा आन्दोलित बनेका छन्। इटहरीका नाम चलेका कलेजहरूले पनि कलेज नलागेको समयको शुल्क असुलेको भन्दै शुक्रबार विद्यार्थीहरूले सडकमा चक्काजाम गरेका छन्। केही दिन यतादेखि विद्यार्थी आन्दोलित बनेका हुन्। कलेजको ज्यादती र शुल्क वृद्धिको विरोधमा इटहरीका निजी कलेजका विद्यार्थीहरूले आज पनि सडकमा प्रदर्शन गरेका छन्। इटहरी उपमहानगरपालिका घेराउमा आएका विश्व आदर्श, कोशी, सुषमा र कस्तुरी कलेजका विद्यार्थीलाई प्रहरीले रोकेपछि उनीहरूले इटहरी चोकमा सडक जाम गरेका थिए। युवा सङ्घका नेताहरूले आन्दोलनलाई नेतृत्व गरिरहेका छन्। उनीहरूले विज्ञप्ति जारी गर्दै विद्यार्थीका जायज माग तत्काल पूरा गर्न माग गरेका छन्। 6 महिना पढाएर 1 वर्षको शुल्क मागिएको भन्दै विरोध जनाएका छन्। आफूहरूले विद्यालयमा नपढेको महिनाको समेत पैसा तिर्न लगाएको हुनाले आफूहरू आन्दोलनमा उत्रिएको विद्यार्थी सिया शर्मा बताउँछिन्।
हामीलाई जबरजस्ती गरेर 4 महिना मात्रै, 6 महिना मात्रै पढाएर 6 महिना बढी 12 महिनाको पैसा तिर्नुपर्ने हुन्छ नि, यति साह्रो हामीलाई फोर्स गरिएको छ कि हामीले अब कलेजमा कुरा राख्दा पनि हामीलाई हाम्रो कुरा सुनिएन। हामीले शिक्षा शाखामा गर्दा पनि हाम्रो कुरा सुनिएन। 3 महिनाको हिजो मिटिङ बस्दाखेरि 3 महिनाको घट्छ पैसा भन्दाखेरि पनि किसानले हाम्रो कुरा नमानेर हुन्छ हुँदैन, हामी पैसा एक रुपियाँ पनि घटाउँदैनौँ भनेर हिँडेपछि हामीले यो कदम उठाउन बाध्य भएको।
हाम्रो मङ्सिरदेखि सुरु भएको क्लास अब पुरै अगाडिदेखिकै एकाडेमिक इयरकै पैसा सबै लिनु भन्नुहुन्छ, अनि त्यो त भएन नि सर। त्यही भएर हामी अहिले निक्लेको हो।
यता उच्च माविहरूको छाता संगठन हिसानले भने आन्दोलनको कुनै औचित्य नभएको बताएको छ। बारम्बार बसेको वार्ता निष्कर्षविहीन भएको र अबको वार्ताबाट विद्यार्थीको माग पूरा हुने हिसान सुनसरीका अध्यक्ष मुकुन्द घिमिरेले बताउनुभयो।
आज चाहिँ फेरि विद्यार्थीहरूले अब हाम्रा माग पुरा भएनन् भनेर उनीहरूको गुनासो राखेका हुन्। हामी त्यस विषयमा फेरि पनि नेगेटिभ छैनौँ। हामी के गर्न सक्छौँ भन्ने विषयमा चिन्तित छौँ। तर समस्या कहाँनिर हो भने त्यो बस्ने वातावरण हिजो पनि बनेन। एउटा समिति बनाऊ, त्यसले के गर्न सक्छ होमवर्क गरौँ भन्ने कुरा थियो, त्यो चाहिँ सफल हुन सकेन। यो बिथोलिएको अवस्थालाई चाहिँ मलाई लाग्छ अब हामी अरू केही गर्न सक्ने स्थितिमा छैनौँ। हाम्रो यहाँ शिक्षकहरू अब हामी पढाउँदैनौँ, हामी पढाउन सक्दैनौँ, यो वातावरण हामी छैन, हामी भोलिदेखि पढाउन सक्दैनौँ भन्दै हुनुहुन्छ। उहाँहरू सहभागी हुनु भएन भने कसरी चाहिँ शिक्षण संस्था चल्ला? विद्यार्थी चाहिँ हामी पढ्दैनौँ भन्ने अवस्थामा पुगेका छन्। उनीहरू पढ्न चाहने विद्यार्थी पनि बस्न सक्ने वातावरण छैन। त्यसैले हामीले अब यसको सोल्युसन के हुन्छ भन्ने विषयमा गम्भीरतापूर्वक आज बसेर छलफल गर्छौँ।
उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख सूर्य प्रसाद सुवेदीले भने उपमहानगर र कलेज प्रशासनबीच छलफल भए पनि कुनै निर्णय भइ नसकेको प्रतिक्रिया दिनुभयो।
12 महिनाको शुल्क किन तिर्ने भन्ने हिसाब शुल्कसँग सम्बन्धित मुख्य हिसाबमा उहाँहरू शुल्कमा केन्द्रित हुनुभएको छ। शुल्क बाहेकका विषयवस्तुमा मोटामोटी अन्डरस्ट्यान्डिङ भइसकेको छ। शुल्कका बारेमा अब छलफल र बहसको विषयवस्तु उहाँहरूको विद्यार्थी भाइ बहिनीहरूको मुख्य इस्युज भनेको चाहिँ शुल्क नै हो। त्यसमा फरक मत छ मलाई लाग्छ। मोटामोटी हिजो सल्भ भइसकेका छन् र परीक्षाका शुल्क र अर्को नचलेको कोभिडको बेला विद्यालय सञ्चालन नभएको अवधिको यातायात शुल्क नलिने भनेर सञ्चालकहरू राजी भइसक्नु भएको छ। हिसाबको शुल्क फिर्ता गर्न उहाँहरू तयारी भइसक्नु भएको छ। कलेजका आन्तरिक व्यवस्थापकीय कमजोरी हटाउन हामी मिलेर गर्छौँ भनिसक्नु भएको छ। मात्रै शुल्कको विषयवस्तुमा उहाँहरूको फरक मत छ। त्यो फरक मतलाई अब शिक्षा समितिले गरेको डिसिजन मैले सेयरिङ महाशाखा नगरपालिकाले सेयर गरेपछि फेरि शिक्षा समितिमा जान्छ, शिक्षा समितिमा छलफल हुन्छ। त्योभन्दा अगाडि हामी फेरि नगर प्रमुखसँग मैले अहिलेको विषयवस्तु सेयर गरेको छु। नगर प्रमुखज्यूसँग कलेजको सञ्चालक, व्यवस्थापक र विद्यार्थी भाइसँग फेरि आज हामी कुनै टाइम म्यानेज गरेर आज छलफलमा बस्छौँ हामी।
विद्यार्थीको मागलाई स्थानीय सरकार, हिसान तथा कलेज प्रशासनले बेलैमा सम्बोधन गर्नुपर्ने देखिन्छ। विश्व ब्याङ्कले नेपाललाई कोभिड-19 विरुद्धको खोप खरिद गर्न तथा महामारीसँग जुझ्न करिब 8 अर्ब 70 करोड वित्तीय सहयोग गर्ने भएको छ। ब्याङ्कको कार्यकारी बोर्डले नेपालको स्वास्थ्य र खोप प्रणालीलाई सुदृढ गर्दै कोभिड विरुद्धको खोप वितरणमा सहयोग पुर्याउन अन्तर्राष्ट्रिय विकास सङ्घ आइडा मार्फत 7.5 करोड अमेरिकी डलर बराबरको वित्तीय सहयोग अनुमोदन गरेको हो। यो सहुलियत ऋणका रूपमा उपलब्ध हुनेछ। नेपाल, श्रीलङ्का र मालदिप्सका लागि विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फारिस हदात जर्वसले नेपालका कम्तीमा 72% जनतालाई खोप दिने सरकारको महत्वाकांक्षी योजनालाई सघाउन ब्याङ्कले सहयोग गर्ने बताएको छ। यो वित्तीय सहयोगको अधिकांश हिस्सा 90% कोभिड-19 का खोपहरूको खरिद तथा खोप विस्तार गर्नमा परिचालित हुने ब्याङ्कले जनाएको छ। बाँकी रकमले परीक्षण, प्रयोगशाला उपकरणहरू र चिकित्सकीय सामग्रीहरू खरिद गर्न मद्दत गरिनेछ। महान्यायाधिवक्ता अग्नि खरेलले पदबाट राजीनामा दिनुभएको छ। राजीनामा दिएको घोषणा लगतै नयाँ महान्यायाधिवक्ता रमेश बडाललाई सिफारिस गरिएको छ। आज दिउँसो आफ्नै कार्यकक्षमा आयोजित पत्रकार सम्मेलन गरेर अग्नि खरेलले राजीनामा दिनुभएको घोषणा गर्नुभयो। उहाँले प्रधानमन्त्रीलाई भेटेर राजीनामा दिएकाले स्वीकृत भएको बताउनुभयो। मन्त्री परिषदको सिफारिसमा 2074 साल फागुनमा खरेल महान्यायाधिवक्ता नियुक्त हुनुभएको थियो। यता ओली सरकारले नेपाल बार एसोसिएसनका उपाध्यक्ष समेत रहेका बडाललाई न्यायाधिवक्ता नियुक्त गर्न प्रधानमन्त्री कार्यालयले राष्ट्रपति कार्यालयमा सिफारिस गरेको छ। सप्तरीको अग्निसायर कृष्ण सवरण गाउँपालिका 5 स्थित कृषि फार्ममा आगलागी हुँदा 20 गाई जलेर मरेका छन्। शुक्रबार बिहान कृष्णराम बहुद्देश्यीय कृषि फार्ममा विद्युत सर्ट भएर आगलागी हुँदा 50 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। सो फार्ममा 60 मध्ये 20 गाई जलेको इलाका प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। तीमध्ये 10 गाई घाइते भएका छन् भने 30 गाई हराइरहेको फार्मका सञ्चालक मनोज कुमार शाहले बताउनुभयो। आगलागीले फार्मको घरसहित गाईलाई खुवाइने अन्नपात समेत जल्दा करिब 50 लाख बराबरको क्षति भएको पीडित परिवारले जनाएको छ। सो आगो निभाउने क्रममा फार्मका अर्का सञ्चालक दीनानाथ शाह घाइते भएका छन्। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। इटालीमा उत्पादित जावा कम्पनीको पेरक मोटरसाइकल नेपालमा एकसाथ लन्च गरिएको छ। धरानमा कुमार एन्ड सन्सले सञ्चालनमा ल्याएको जावा सोरुम धरान 8बाट शुक्रबार लन्च गरिएको हो। प्रभु बैंकका शाखा प्रबन्धक नवीन राई तथा कुमार एन्ड सन्सका सञ्चालक कुमार श्रेष्ठले एकसाथ लन्च गर्नुभयो। बिक्री प्रारम्भ भने आउँदो साताबाट सुरु गरिने कम्पनीका सञ्चालक श्रेष्ठले जानकारी दिनुभयो। जावा कम्पनीको दुई पाङ्ग्रे सवारीलाई नेपालमा अग्नि मोटो इन्डस्ट्रिज प्रणालीले भित्राएको हो। 334 सीसी क्षमताको यस मोटरसाइकलको नेपाली मूल्य 7,50,000 रुपियाँ रहेको छ। ट्याङ्कीको क्षमता 14 लिटर र झन्डै 34.5 प्रति किलोमिटर माइलेज क्षमता रहेको कम्पनीका सञ्चालक कुमार श्रेष्ठले जानकारी दिनुभयो। 4 स्ट्रोक इन्जिन टाइपमा रहेको पेरकमा अगाडि र पछाडि नै डिस्क ब्रेक रहेको छ। जावा कम्पनीको मोटरसाइकल युवा पुस्तामाझ एकदमै रुचाइएको छ। अब खेल खबर। गोधुली रनिङ कपको उपाधि होडमा धरान 16 र धरान 14 भिड्ने भएका छन्। धरान 4 यसपटक सहित 4 पटक उपाधि होडमा पुगेको वडा हो भने धरान 14 पहिलो पटक उपाधि होडमा पुगेको छ। यसअघिको 19औं संस्करणमा धरान 17सँग सेमिफाइनलमा पराजित भएर फर्किएको थियो। धरान 14 रक्षात्मक रूपमा खेल्ने तयारीमा लागेको धरान 14का टिम व्यवस्थापक विकास राईले बताउनुभयो। 31औं संस्करणमा धरान 14ले हालसम्म 3वटा खेलमा टाइब्रेकरबाट आफूलाई फाइनलसम्म पुर्याउन सफल भएको छ। उसले धरान 11, धरान 18 र धरान 19लाई टाइब्रेकरमा पराजित गर्दै फाइनलमा पुगेको थियो। यता धरान 16 भने 7औं, 13औं, 20औं र 21औंमा उपाधि होडमा पुगेको वडा हो। उसले हालसम्म 19वटा गोधुलीमा सहभागिता जनाइसकेको छ। 2058 सालको 8औं संस्करण भने प्रतिबन्ध लागेका कारण खेल्न सकेन। यसपटकको उपाधि होडमा आइपुग्न उसले धरान 7, धरान 6, धरान 15 र धरान 17लाई हराउन सफल भएको हो। टिम प्रशिक्षक श्यामकुमार लिम्बूका अनुसार आफ्नो टिमको रक्षा पंक्ति र मिडफिल्डमा राम्रो रहेकाले जित्ने आशा रहेको बताउनुभयो। धरान 16 भने निर्धारित समयभित्रै जित्ने लक्ष्य राखेर मैदानमा उत्रिँदैछ भने धरान 14 टाइब्रेकरमा पुर्याएर हराउने योजनामा रहेको छ। धरान 14 हालसम्म 7 पटक गोधुली रनिङ कपमा सहभागी बनेको वडा हो। उपाधि विजेताले नगद 1,11,111 र उपविजेताले 55,555 रुपैयाँ सहित रनिङ ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरानको बीपी प्रतिष्ठानले इन्टरनेट सेवा प्रदायक संस्था सुविसुलाई स्पष्टीकरण सोध्यो। इन्टरनेट सेवाको सुधार सम्बन्धी गठित कार्यदलले दिएको प्रतिवेदनको आधारमा स्पष्टीकरण। इटहरीका निजी कलेजका विद्यार्थीहरू कलेजहरूको मनपरी शुल्क लिएपछि त्यस विरुद्धमा आन्दोलित। शुक्रबार विद्यार्थीहरूले सडकमा चक्काजाम। विश्व बैंकले नेपाललाई कोभिड-19 विरुद्धको खोप खरिद गर्न तथा महामारीसँग जुझ्न करिब 8 अर्ब 70 करोड वित्तीय सहयोग गर्ने, ऋणका रूपमा सहयोग गर्दै। महान्यायाधिवक्ता अग्नि खरेलले पदबाट राजीनामा दिए लगत्तै नयाँ महान्यायाधिवक्ता रमेश बडाल सिफारिस। सप्तरीको अग्निसाई र कृष्णा सवरण गाउँपालिका 5 स्थित कृषि फार्ममा आगलागी, 20वटा गाई जलेर मरे। इटालीमा उत्पादित जावा कम्पनीको पेरक मोटरसाइकल नेपालमा एकसाथ लन्च, धरानमा पनि कुमार एन्ड सन्सद्वारा लन्च। गोधुली रनिङ कपको उपाधि होडमा धरान 16 र धरान 14 भिड्दै। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।